अब संशोधनकर्ता मान्य श्री गुरु प्रसाद बुर्लाकोटीलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 4 मिनेट। यसपछि संशोधनकर्ता मान्य श्री जुनैद अन्सारी।
सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी भिरतिर। यो अहिले संविधान संशोधन गर्नुपर्ने कतिको अप्ठ्यारो हो, जबकि हामी संविधान निर्माण गरिसके पछाडि तीन तहको निर्वाचन सम्पन्न गरेर संविधानको कार्यान्वयनमा जानुपर्ने बेलामा स्थानीय तहको निर्वाचन पनि पुरा भइसकेको छैन, अझै 2 नम्बर प्रदेशको निर्वाचन बाँकी छ। अनि यो बीचमा फेरि संविधान संशोधनको प्रस्ताव ल्याएर यो सदनलाई एउटा आश्चर्यचकित बनाउने काम भएको छ, दुनियाँलाई आश्चर्यचकित बनाउने काम भएको छ। त्यसकारण अहिले वास्तवमा के हो भने हामीले तिनै तहको निर्वाचन सम्पन्न गरिसके पछाडि हामीलाई कुन कुन ठाउँमा अप्ठ्यारो पर्यो, संविधान संशोधन कुन कुन ठाउँमा अप्ठ्यारो पर्यो गर्नुपर्छ भनेर सत्ता पक्षले ल्याउने, प्रतिपक्षसँग बसेर सल्लाह गर्ने, ल्याउने, अनि मात्रै हामी जान सक्थ्यौँ। तर यो हतार हतारमा यो संशोधन प्रस्ताव ल्याउनुको पछाडि के यो घाटा र नाफाको व्यापार हो? मलाई शङ्का लाग्छ यो घाटा र नाफाको व्यापार हो। सरकारले जान्दा जान्दै यो संविधान संशोधन प्रस्ताव फेल हुन्छ भन्ने जान्दा जान्दै पनि किन यहाँ यो छलफलमा ल्याइएको छ, किन यो भोटिङतर्फ अगाडि बढ्न खोजिएको छ? यो घाटा नाफाको व्यापार गरेर हुँदैन। आखिर मुलुक चल्ने कुरा हो। लामो समय द्वन्द्वमा फसेको मुलुक अब त्यसले एउटा ट्र्याकमा गएर अब मुलुकलाई अगाडि बढाउनु पर्ने ठाउँमा सरकार पक्ष आफै एउटा भाँडभैलो सिर्जना गर्ने खालको काम अहिले भइरहेको छ। मलाई त्यस्तो लाग्छ। र यद्यपि यसमा केही प्रस्तावहरू मैले संशोधनका जुन प्रस्ताव राखिएको छ त्यसमा आफ्नो धारणाहरू राख्न चाहेको छु। एउटा त हामी संघीयतामा गएका छौँ, हामी भन्दैछौँ सरकार तीन तहको छ, तिनै तहको सरकारमा त्यहाँ कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ। यदि छ भने अहिले प्रदेश सभा छैन। प्रदेश सभा नभएको समयमा प्रदेशको सीमा हेरफेर गर्ने अधिकार त्यो प्रदेश सभालाई मात्र छ। अनि त्यो प्रदेश सभाको जुन अधिकार हो त्यो अधिकार छिनेर होइन हामीले चाहिँ कार्यान्वयन गर्दाखेरि के हुन्छ? त्यसकारण त्यो सरकार स्वतन्त्र भएन, तिनै तहको सरकार भन्ने कुरा भएन, हस्तक्षेप भयो। त्यसकारण यो सीमा हेरफेरको कुरा जुन ल्याइएको छ यो गलत छ। र त्यसै गरेर राष्ट्रिय सभाको सदस्य मनोनित गर्ने, निर्वाचित गर्ने कुरामा राष्ट्रिय सभाका सदस्यहरूलाई चाहिँ सातैवटा प्रदेशबाट निश्चित सङ्ख्यामा राष्ट्रिय सभाका सदस्यहरू स्थानीय तहका प्रतिनिधिहरूको मतदानबाट निर्वाचित हुने व्यवस्थालाई हटाएर अहिले प्रदेश सभाबाट मात्रै निर्वाचित गर्न सक्ने, त्यो पनि जनसङ्ख्यालाई मात्र आधार बनाएर जान सक्ने कुराहरू ल्याइएको छ। सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, हाम्रो भूभाग अत्यन्त पहाडी दुर्गम भूभाग पनि छ, जहाँ जनसङ्ख्या थोरै छ। हिमाली भूभागमा जनसङ्ख्या थोरै छ, तराईमा बढी छ, सहरमा बढी छ, तर त्यो जनसङ्ख्या र भूगोललाई उत्तिकै मध्यनजर नराखिकन हामीले यसरी सीमा हेरफेर गर्ने कुरा गर्दा अथवा त्यहाँको प्रतिनिधित्वको व्यवस्था गर्दाखेरि त्यो अन्यायमा पर्न सक्छ, त्यो समुदाय अन्यायमा पर्न सक्छ। आखिर शिक्षा, स्वास्थ्य सबै विकासका पूर्वाधारहरू त 4 घरलाई पनि चाहिन्छ, 10 घरलाई पनि चाहिन्छ, हजारौँ घरलाई पनि चाहिन्छ। त्यसो भएको हुनाले यो गलत भएको छ। घुमाउरो पारामा भाषा आयोगको सिफारिसमा मातृभाषाहरू भन्दै के भन्न खोजिएको छ त्यहाँ प्रश्न छैन। र त्यसै गरेर अर्को भनेको अङ्गीकृत नागरिकतालाई वैभाविक अङ्गीकृतको दर्जा दिने र त्यो दर्जा दिएर त्यसलाई कुन ठाउँमा राख्न खोजिएको छ त्यो पनि एउटा गुमराहमा रहेको संविधान संशोधनको प्रस्ताव आएको छ। र यो अहिले यति बेला म त के आग्रह गर्न चाहन्छु भने सरकारले यो प्रस्ताव फिर्ता लगोस् र सफलतापूर्वक तिनै तहको निर्वाचन सम्पन्न गरेर अनि कुन कुन ठाउँमा यो मुलुकको लागि आवश्यक पर्ने छ, संविधान संशोधन गर्नुपर्ने छ, सत्ता पक्ष प्रतिपक्ष सबै बसेर त्यो एउटा निचोडमा हामी पुग्न सक्छौँ।